नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरानसँगको जारी युद्धका बीच अब अमेरिकाले एउटा नयाँ र निकै खतरनाक सैन्य चरणको तयारी गरिरहेको देखिएको छ। वासिङटन पोस्टको रिपोर्टका अनुसार अमेरिकाले इरानभित्र सीमित स्थलगत अपरेसनको योजना बनाएको छ। यो अपरेसनको फोकस खास रूपमा स्ट्रेट अफ होर्मुज र इरानको सबैभन्दा महत्त्वपूर्ण तेल केन्द्र खार्ग द्वीपमा रहनेछ। यो कुनै पूर्ण युद्ध वा ठूलो स्तरको गरिने हमला हुने छैन, बरु सानो स्तरको र निकै सटिक र प्रभावकारी सैन्य अपरेसन हुने बताइएको छ। यसमा स्पेशल फोर्सेस र छनौटमा परेका केही सैनिकहरूलाई मैदानमा उतारिनेछ, जसले तीव्र रूपमा हमला गरेर इरानको रणनीतिक शक्तिलाई कमजोर पार्ने प्रयास गर्नेछन्। स्ट्रेट अफ होर्मुज विश्वको सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्गमध्ये एक हो, जहाँबाट वैश्विक तेल सप्लाईको ठूलो हिस्सा ढुवानी हुन्छ। इरान अमेरिका युद्धका कारण यो मार्ग अवरुद्ध भएको छ। यसै कारणले सिङ्गो विश्वको अर्थव्यवस्थामा सीधा असर पनि परेको छ। रिपोर्टका अनुसार अमेरिकाले इरानका ती हतियार सिस्टमलाई निशाना बनाउन चाहन्छ जुन होर्मुज नजिक तैनात छन् र जहाजहरूलाई खतरामा पार्न सक्छन् वा पारिरहेका छन्। यी सिस्टम नष्ट भएको खण्डमा अमेरिकाले यो जलमार्गलाई पुनः खोल्ने प्रयास गर्नेछ। यही कारण हो कि युएसएस त्रिपोली सयौं सैनिकहरूलाई लिएर खाडीमा पुगेको छ। यता खर्ग आइल्यान्डलाई इरानको तेल अर्थव्यवस्थाको ढाड मानिन्छ। यहाँबाट इरानले आफ्नो धेरैजसो कच्चा तेलको निर्यात गर्दै आएको छ। यदि अमेरिकाले यो द्वीपमा हमला गर्यो भने वा यसलाई निष्क्रिय पार्यो भने त इरानको आर्थिक शक्तिमा सीधा असर पर्नेछ। एक्सपर्ट्स ठान्दछन् कि खर्ग द्वीपमा नियन्त्रण वा त्यहाँको इन्फ्रास्ट्रक्चरलाई क्षति पुर्याउनु अमेरिकाका लागि एउटा ठूलो रणनीतिक हतियार साबित हुन सक्छ, जसलाई लिएर उसले भविष्यको वार्तामा दबाव बढाउन सक्छ। अमेरिकाको यो योजना सुन्दा त सजिलो लाग्छ, तर मैदानमा यसो गर्नु निकै जोखिमपूर्ण हुन्छ। खर्ग द्वीप इरानको निकै नजिकमा छ। यो कारणले गर्दा त्यहाँ अमेरिकी सैनिकहरू पुगे पनि लगातार ड्रोन र मिसाइल हमलाको खतरा भने रहन्छ। यही कारणले गर्दा अमेरिकी सैन्य योजनाकारले लामो समयदेखि यसलाई कब्जा गर्नुको साटो साना र तीव्र अपरेसनमा फोकस गरिरहेका छन्। अर्थात् हमला गर्ने, क्षति पुर्याउने र तत्काल फिर्ता जाने रणनीति अहिलेसम्म अमेरिकाको देखिएको छ। अब भने यसलाई कब्जा नै गर्ने गरेको उसको तयारी देखिन्छ। होर्मुज वा इरानी तेल केन्द्रहरू नियन्त्रणमा लिने उद्देश्यका साथ इरानमाथि युद्ध जारी राखेको अमेरिकाले अब इरानको मात्रै होइन, उसका सहयोगीहरूको पनि हमलाको निशाना बन्नु परेको छ। यता इरानले पनि इजरायल र अमेरिकाका अलावा खाडीका कैयौं देशहरूमाथि हमला गरिरहेको छ। इरानले साउदी, कुवेत, बहराइन र युएईमा हमला गरेको छ। यता यमनका हुती विद्रोहीले पनि यो युद्धमा भाग लिएका छन्। यसले यो सिङ्गो क्षेत्रमा तनाव थप बढेको छ। तेल सप्लाईमा असर स्पष्ट देखिसकेको छ। साउदी अरबले आफ्ना केही तेल सिपमेन्ट्सको बाटो बदलेको छ, जसले वैश्विक बजारमा अनिश्चितता बढेको छ। विशेषज्ञहरूको भनाइ छ कि यदि अमेरिका खर्ग द्वीपमा क्षति पुर्याउनका लागि सफल भयो भने त्यो भविष्यमा हुने वार्तामा एउटा ठूलो दबाव बिन्दु बन्न सक्छ। अर्थात् यो खालि सैन्य लक्ष्य मात्र होइन, बरु कूटनीतिक हतियार पनि हो। तर जोखिम पनि उत्तिकै ठूलो छ। यदि अमेरिका यो दिशामा अगाडि बढ्यो भने इरानका तर्फबाट पनि थप ठूलो हमला हुन सक्छ, जसले यो युद्ध थप खतरनाक मोडमा पुग्न सक्छ। यसबीच अमेरिकाका हजारौं सैनिक पश्चिम एसिया क्षेत्रमा आइपुगेका छन्। इरान युद्ध चर्किरहेको समयमा शनिबार यी सैनिक क्षेत्रमा आइपुगेका हुन्। यसले क्षेत्रीय तनावका बीच अमेरिकी सैन्य उपस्थिति थप बलियो बनाएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमका अनुसार युएसएस त्रिपोली नाम गरेको युद्धपोत पश्चिम एसियामा आइपुगेको छ। यो जहाजले करिब 3500 नाविक र मरिन सैनिकहरूको एकाइको नेतृत्व गरिरहेको बताइएको छ। उक्त एकाइसँगै ढुवानी तथा आक्रमणका लागि प्रयोग हुने लडाकु विमानहरू पनि परिचालनमा रहेको बताइएको छ। यसले सम्भावित सैन्य कारबाहीका लागि अमेरिकाको तयारी तीव्र बनेको संकेत गरेको छ। यसअघि the Washington पोस्टले पेन्टागनले इरानमा हप्तौंसम्म चल्न सक्ने स्थल सैन्य कारबाहीको तयारी गरिरहेको रिपोर्ट सार्वजनिक गरेको थियो। यद्यपि ती योजनाहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्वीकृति दिने वा नदिने बारे अझै स्पष्ट भइसकेको छैन। उता सिरियाको सहरक्षा मन्त्री सिपान हमोले आइतबार आफ्नो देशमा रहेको अमेरिकी सैन्य बेसमाथि आक्रमण भएको बताएका छन्। सिरियाका सुरक्षाकर्मीहरूले अमेरिकी सैन्य बेसमाथि इराकबाट प्रहार भएको ड्रोन आक्रमण नियन्त्रणमा ल्याएको उनले बताए। आज बिहान इराकले सिरियाको कासरख बेसलाई 4वटा ड्रोनबाट लक्षित गरेका थिए, तर सिरियाका सेनाले ती सबै ड्रोनलाई नष्ट गरेको र कुनै पनि क्षति वा घाइतेको रिपोर्ट नभएको उनले बताए। सिपान हमोले इराकमाथि जिम्मेवारी औल्याउँदै यस्तो आक्रमण रोक्न आग्रह गरेका छन्। यो हमला अल टान्फ बेसमाथि भएको अघिल्लो दिनको ड्रोन आक्रमणपछि आएको हो। पूर्वी सिरियामा रहेको अल टान्फ बेसमा अमेरिकी सेना बस्ने गरेको थियो। यस हप्ता उत्तर पूर्वी सिरियाको अर्को बेसमाथि पनि इराकबाट मिसाइल आक्रमण भएको थियो। इराकी अधिकारीहरूले यस आक्रमणमा स्थानीय समूहको संलग्नता पुष्टि गरेका छन् र 4 जनालाई पक्राउ पनि गरिएको छ। इराक यस युद्धमा अप्रत्यक्ष रूपमा तानिएको छ। यो युद्ध 28 फेब्रुअरी 2026मा अमेरिका र इजरायल इरानमाथि गरेको हवाई आक्रमणबाट सुरु भएको थियो। प्रो इरान इराकी समूहहरूले क्षेत्रीय अमेरिकी उद्देश्यहरूलाई लक्षित गर्दै आक्रमणको जिम्मेवारी लिएका छन्। सिरियामा अमेरिकी फौजले पछिल्ला महिनाहरूमा आफ्नो उपस्थिति घटाएको छ। अल टान्फ र सदादी बेसबाट अमेरिकी सेना आंशिक रूपमा बाहिरिसकेका छन्। कासरक बेसबाट पनि अमेरिकी फौजले क्रमिक रूपमा सर्न थालेको छ। यसबीच क्षेत्रीय तनाव अझ बढ्दै गएको छ र अमेरिका, इरान, सिरिया, इराक सम्बन्धमा जटिलता थपिएको छ। विशेषज्ञहरूले यो घटनालाई मध्यपूर्वमा बढ्दो सुरक्षा चुनौतीको संकेतको रूपमा हेरेका छन्। इराकमा सक्रिय प्रो इरान समूहहरूको ड्रोन क्षमता र सीमा पार गरेर आक्रमण गर्ने क्षमताले अमेरिकी सुरक्षा रणनीति र क्षेत्रीय स्थिरतालाई चुनौती दिइरहेको छ। यता अमेरिका, इजरायल र इरान बीच जारी युद्धमा यमनको हुथी विद्रोही पनि मिसिएको छ। इरानलाई समर्थन गर्दै हुथीले इजरायलमाथि मिसाइल प्रहार गरेको छ। हुथीका ब्रिगेडियर जनरल याया सारेले आफ्नो लक्ष्य हासिल नहुँदासम्म यस युद्धमा सहभागी हुने बताए। उनले इजरायलका संवेदनशील सैन्य पूर्वाधारलाई निशाना बनाइएको बताएका छन्। इजरायली सेनाले हुथीद्वारा प्रहार गरिएको मिसाइल प्रतिरोध गरिएको जनाएको छ। बियरसेब्बा आसपास र इजरायलको मुख्य आणविक अनुसन्धान केन्द्र नजिक हुथीले आक्रमण गरेपछि शुक्रबार राति चेतावनी स्वरूप साइरन बजेको थियो। इजरायल र पश्चिम एसियाका देशहरूले इरानमाथि विद्रोही संगठनहरूको मलजल गरेर क्षेत्रीय अस्थिरता फैलाएको आरोप लगाउँदै आएका छन्। इरानको सहयोगी संगठन हिजबुल्लाले 2 मार्चदेखि नै इजरायलसँग लेबनानमा लडिरहेको छ। जवाफमा इजरायलले हिजबुल्ला बाहुल्य दक्षिण लेबनानमा आक्रमण गर्दै आएको छ। अहिलेसम्म 1100 भन्दा धेरैजनाले लेबनानमा ज्यान गुमाइसकेका छन्। इरानसँग निकटमध्ये हुथी एक प्रमुख संगठन हो। सन् 1994मा यमनमा स्थापना भएको कट्टरपन्थी सिया इस्लामिक संगठन हुथीलाई प्रशिक्षण, हतियार तथा आर्थिक सहयोग उपलब्ध गराएको आरोप इरानमाथि लाग्दै आएको छ। इरानी सत्ता जस्तै यस संगठनले इजरायल अमेरिका विरोधी तथा इस्लाम धर्मको प्रवर्धन गर्ने मान्यता राख्छ। सेप्टेम्बर 2014मा हुथीले राजधानी साना कब्जा गरेसँगै यमनमा गृहयुद्ध चर्किएको थियो। अहिलेसम्म देशको ठूलो भूभाग आफ्नो नियन्त्रणमा लिएर गृहयुद्धको प्रमुख शक्तिका रूपमा हुथीले आफूलाई उभ्याएको छ। अमेरिकाले 10 जनवरीदेखि 16 फेब्रुअरी 2021सम्म यस समूहलाई विशेष विदेशी आतंककारीको सूचीमा राखेको थियो। तर यमनमा मानवीय राहतका सामग्री पुर्याउन कठिन हुने देखिएपछि बाइडेन प्रशासनले केही समय हुथीलाई सूचीबाट हटाएको थियो। डोनाल्ड ट्रम्पले दोस्रो पटक कार्यकारी राष्ट्रपतिको शपथ लिएको 2 दिनमै 22 जनवरी 2025मा हुथीलाई विशेष विदेशी आतंककारीको सूचीमा राख्ने कार्यकारी आदेशमा हस्ताक्षर गरे। 4 मार्चदेखि कार्यान्वयनमा आएको यो आदेश अहिलेसम्म पनि कायमै छ। अमेरिका इजरायलले इरानमा 28 फेब्रुअरीमा आक्रमण गरेपछि केही समय हुथीले पर्ख र हेरको नीति लिएको थियो। तर युद्धले क्षेत्रीय र वैश्विक अर्थतन्त्रलाई नै असर गरेपछि यसमा सहभागी हुनु परेको हुथीले जनाएको छ। यो अपरेसन हाम्रा दाजुभाइहरू इरानमा लडाकु र लेबनानमा हिजबुल्लाले गरिरहेको अपरेसनसँगै चलिरहेको छ। हुथीले भनेको छ, यस अपरेसनले हाम्रो लक्ष्य सफलताका साथ हासिल गरेको छ। यमनको समुद्री क्षेत्रमा हुथीको नियन्त्रण भएकाले द्वन्द्वमा हुथीको प्रवेशलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। यसले तेलको प्रमुख निर्यातकर्ता साउदी अरेबियालाई ठूलो समस्यामा पार्न सक्छ। एसिया र युरोप बीचको व्यापारका लागि रेड सी महत्त्वपूर्ण करिडोर मानिन्छ। यस जलघाटी हुँदै वार्षिक 1 ट्रिलियन मूल्य बराबरको सामग्री बाहिरिने गर्छ। समुद्र हुँदै व्यापार हुने कच्चा तेलको 10% हिस्सा बाब एल मान्देब जलघाटी हुँदै जान्छ। यो चोक पोइन्ट निकै साँघुरो छ। केवल 16 माइल चौडाइले अरब प्रायद्वीपलाई अफ्रिकाको हनसँग छुट्याउँछ। हुथीले यसअघि अक्टोबरमा 2023मा इजरायल र हमास बीचको युद्धका दौरान गाजापट्टीमा भएको आक्रमणको विरोधमा रेड सी क्षेत्र हुँदै जाने व्यावसायिक जहाजहरूमाथि आक्रमण गरेको थियो, जसका कारण 2024को मध्यसम्म आइपुग्दा रेड सी सुएज क्यानल हुँदै भूमध्य सागरमा हुने डुवानी घटेर 70%मा झरेको संयुक्त राष्ट्रसङ्घीय व्यापार तथा विकास एजेन्सीले जनाएको थियो। गत वर्ष मार्चमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हुथी विरुद्ध भीषण बम अभियान चलाएका थिए। युद्धविराम हुनुअघि झण्डै 6 साता चलेको लडाईँमा 1 बिलियन अमेरिकी डलर बराबरका महँगा बम र मिसाइल खर्च भएको थियो। अमेरिकाले झण्डै 1000 भन्दा धेरै स्थानमा आकाश र समुद्रबाट आक्रमण गरेको थियो। 6 मे 2025मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम घोषणा गर्दै हुथीहरूले हार स्वीकार गरेको बताएका थिए। ओमानको मध्यस्थतामा भएको यस युद्धविरामपछि हुथी समूहले अमेरिकी जहाजमाथि आक्रमण गरेन, तर इजरायलका जहाजमाथि आक्रमण जारी नै राखेको थियो। लामो समयसम्म युद्धले प्रभावित भएको यस क्षेत्रमा डिसेम्बरमा आएर मात्रै पुरानै संख्यामा जहाजहरू फर्कन थालेका थिए। इरानले पनि यस जलमार्गमा आक्रमण गर्न सक्ने संकेत गरेको छ। केही समय अघिसम्म यस क्षेत्रमा अमेरिकी युद्धपोत जेराल्ड फोर्ड बसेको थियो, तर युद्धपोतमा आगलागीको घटना भएपछि यो युद्धपोत ग्रिकको क्रेटे टापु किनारमा मर्मतका लागि गयो। इरानले गत सोमबार यस युद्धपोतसँग सम्बन्धित समूहहरूलाई सहयोग गर्ने पूर्वाधारलाई निशाना बनाइने चेतावनी दिएको छ। ट्रम्पले केही दिनका लागि इरानका ऊर्जा पूर्वाधारमा आक्रमण रोक्ने बताए पनि युद्धमा दुवै पक्षले एकअर्कालाई आक्रमण गर्ने क्रम रोकिएको छैन। यसअघि ट्रम्पले इरानसँगको वार्ता अन्तिम चरणमा रहेको दावी गरेका थिए, तर इरानले यस दावीलाई अस्वीकार गर्दै आएको छ। शुक्रबार साउदी अरेबियाको प्रिन्स सुल्तान एयरबेसमा इरानले मिसाइल आक्रमण गर्दा केही अमेरिकी सैनिक घाइते भएको अमेरिकी सैनिक स्रोतले जनाएको छ, तर कोही पनि सैनिक गम्भीर अवस्थामा नरहेको स्रोतले एनबीसी न्युजसँग बताएको छ। कम्तीमा एउटा विमान यस आक्रमणमा क्षतिग्रस्त भएको छ। अहिलेसम्म इरान विरुद्धको युद्धमा कम्तीमा 303 जना अमेरिकी सैनिक घाइते भइसकेका छन्। त्यसमध्ये 10 जनाको अवस्था गम्भीर छ। बिहिबारसम्म इरानमा कम्तीमा 1937 जनाको मृत्यु भएको र 25,000 भन्दा धेरै घाइते भएको इरानका सहायक स्वास्थ्य मन्त्री अली जाफारिनले अल जजिरासँग बताएका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।